परम्परागत मासको दाल र मकै खेतीलाई परिष्कृत गर्दै गोलभेडा खेती लगाउन थालेपछि पारपानीवासीको जीवनस्तर उक्लिएको हो। गोलभेडा खेतीबाट यहाँका कृषकहरूले वार्षिक रूपमा मरकी आम्दानी गर्न थालेका छन्। यसबाट उनीहरूको दैनिकी नै फेरिएको छ। 47 घर परिवार रहेको पारपानी बस्तीमा अहिले गोलभेडा खेती नलगाएका कुनै घर छैनन्। सदरमुकाममा गोलभेडाको मागलाई यहाँका कृषकहरूको उत्पादनले धान्दै आइरहेको छ।
टमाटर हामीले वार्षिक रूपमा भन्नुपर्दा वार्षिक बराबर एक वर्ष बराबर हामी 4 लाख 5 लाख अन्दाजी हामी सबै गरेका छौँ। 5 लाख जति हामीले म्याक्सिमम पनि उत्पादन गरी बिक्री गरिन्छ।
बचत पनि अब थोरबहुत हामीले गर्दैछौँ, नानीहरूलाई लाउनु खानु पढाउनु शिक्षा दिन ओर्न, त्यसैले अब थोरबहुत गर्दैछौँ। अहिले चाहिँ हिउँद महिनामा चाहिँ राम्रै हुन्छ। अहिले बर्खा चाहिँ यस्तो आधीसरो झरेको छ।
घरैपछि गोलभेडा खेती गर्न थालेपछि बजारको समेत अभाव छ। उत्पादन भएका सबै गोलभेडाका लागि सदरमुकामको एउटै मात्र बजारमा निर्भर हुँदा राम्ररी खपत हुन छोडेको कृषकहरू बताउँछन्। यस्तै कृषि कार्यालयबाट खासै अनुदान सहयोग पाउन नसकेकोमा पनि कृषकहरूको गुनासो रहँदै आइरहेको छ। जिल्ला कृषि विकास कार्यालयले टनेल र विषादी ट्याङ्कीका लागि 50% अनुदान सहयोग गर्दै आए पनि त्यो पर्याप्त नभएको कृषकहरू बताउँछन्। यहाँको 7 हेक्टर क्षेत्रफलमा वार्षिक 100 मेट्रिक टन गोलभेडा उत्पादन हुने गरेको छ। यो बजार मागभन्दा बढी नै हो। प्रयोग र प्रशोधन विधिका बारेमा कृषकहरूलाई ज्ञान तथा सिपको पनि अभाव छ।
खटेको हामीले गरेको अनुसार अहिले हामीले बजार मूल्य पाउन सकेका छैनौँ। धेरै कम्ती छ अहिले बजार मूल्य। अब योभन्दा हिउँदको महिना चाहिँ कोही बेला अब 60, 70, 80, 90, 100सम्म बेचिन्थ्यो। अहिले यो बर्खा टाइममा चाहिँ हामीले भनेको अहिले त्यही 10-15 मात्रै मूल्य छ।
यो सङ्चित राम्रो भयो भने हुन्छ, राम्रो भएन भने त्यो अब 1200 1300 प्याकेटको टमाटरको दल ल्याएर राख्दाखेरि थोरो घाटा लाग्छ।
यसका बावजुद पनि पारपानीका 47 घर परिवारले गोलभेडा खेतीबाट वार्षिक रूपमा 2 करोड भन्दा बढी आम्दानी गर्ने गरेका छन्। यो आम्दानी उनीहरूको जीवनस्तर सुधार्न मात्र होइन, आर्थिक समृद्धिको लागि समेत आधार बनिरहेको छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट केवल प्रधानको रिपोर्ट।